नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। एमालेको नयाँ नेतृत्व चयनका लागि आज मतदान हुँदै अध्यक्षमा ओली र पोखरेल बीच प्रतिस्पर्धा। सरकारद्वारा चुनाव लक्षित उच्चस्तरीय राजनीतिक संवाद समिति गठन। मधेसमा मन्त्री परिषद विस्तार, थप 2 मन्त्री नियुक्त। पाल्पाका किसानलाई मुख्य नगदे बाली बन्दै सुन्तला। प्रत्येक वर्ष 52 करोड रुपैयाँ बराबरको सुन्तला उत्पादन। एनआरएनएमा विवाद सुझियो। फागुनको दोस्रो हप्तामा काठमाडौँमा महाधिवेशन गर्ने निर्णय। र बुटवलमा जारी अन्तर्विद्यालय छात्र छात्रा कबड्डी सेमी फाइनल समीकरण पूरा, फाइनल खेल आज हुँदै। सत्य, तथ्य, निष्पक्ष समाचारका लागि एकमात्र online TV
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।
समाचारका लागि 9857060366 र 9857010545।
तपाई आफ्नो व्यापार व्यवसायको प्रमोसन गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने सम्झनुहोस् बुटवल टुडे टिभी।
विज्ञापनका लागि 9857037945। स्मार्ट तथा स्टाइलिश देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ। अब समाचार विस्तारमा। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन अन्तर्गत आज नयाँ नेतृत्व चयनका लागि मतदान हुँदैछ। मतदान कहाँ कसरी हुँदैछ, एक रिपोर्ट।
काठमाडौँको भिरकुटी मण्डपमा जारी एमालेको 11औं महाधिवेशनको बन्द सत्रमा सोमबार केपी शर्मा ओली र ईश्वर पोखरेलले प्यानलसहित उम्मेदवारी दिनुभएको छ। निर्वाचन आयोगका सदस्य सानुराज पोखरेलका अनुसार केन्द्रीय कमिटिको 301 पदका लागि 603 उम्मेदवारी परेको छ। पदाधिकारीतर्फ अध्यक्ष 1मा 2, उपाध्यक्ष 5मा 11, महासचिव 1मा 2, उपमहासचिव 3मा 7, सचिव 9मा 20 जनाले उम्मेदवारी दिएका छन्। पदाधिकारीमा उम्मेदवारी दर्ता गरेका नेताहरूले केन्द्रीय सदस्यमा पनि मनोनयन गराएका छन्। दुई पटक पार्टीको नेतृत्व गरिसकेका ओलीले तेस्रो पटक अध्यक्षमा प्रतिस्पर्धा गर्न लागेका हुन्। उनले आफ्नो टिमको महासचिवमा शङ्कर पोखरेललाई निरन्तरता दिएका छन्। पोखरेलले निरन्तरता पाएपछि उपमहासचिव प्रदीप घ्यावलीले असन्तुष्टि हुँदै उपाध्यक्षमा उम्मेद्वार हुन अस्वीकार गरेका छन्। उनले केन्द्रीय कमिटी सदस्यका लागि मात्र उम्मेदवारी दिएका छन्। ओली टिमको उपाध्यक्षका उम्मेद्वारमा विष्णु पौडेल, रामबहादुर थापा, गुरु बराल, पृथ्वी सुब्बा गुरुङ छन्। पौडेल, थापा र बराल यसअघि पनि उपाध्यक्ष थिए। महासचिवको दावी गरेका गुरुङलाई उपाध्यक्षको उम्मेद्वार बनाइएको हो। ओली प्यानलतर्फ उपमहासचिवका उम्मेद्वारमा रघुवीर महासेठ, लेखराज भट्ट र विष्णु रिमाल छन्। रिमाल यसअघि पनि उपमहासचिव थिए भने महासेठ र भट्ट सचिव थिए। उनले प्रारम्भिक सूचीमा भट्टलाई सचिवको उम्मेद्वार बनाएका थिए, तर उनले अस्वीकार गरेपछि उपमहासचिवमा उठाउने तयारी गरिएका भानुभक्त ढकाललाई सचिवको उम्मेद्वार बनाई भट्टलाई उपमहासचिवको उम्मेद्वार बनाइएको हो। महाधिवेशन निर्वाचन आयोगका अनुसार 301 सदस्यीय केन्द्रीय कमिटिको संरचना क्लस्टर तय गरिएको छ। यसअघि 40 वर्ष ननागेका युवाका लागि केन्द्रीय कमिटिमा 5% कोटा निर्धारण गरिएको छ। यो भनेको 15 जना हो। केन्द्रीय कमिटिमा पदाधिकारी 19 जना मध्ये अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 3, सचिव 9, प्रदेश प्रतिनिधित्व उपत्यका सहित सबै 8 प्रदेशबाट 9 जनाका दरले 72 जना रहनेछन्। बुटवल टुडे टिभीको लागि राजनीतिक ब्युरोको रिपोर्ट।
निर्वाचनलाई लक्षित गरी सरकारले विभिन्न राजनीतिक दल र सरकारवालासँग वार्ता गर्न उच्चस्तरीय राजनीतिक संवाद समिति गठन गरेको छ। को को छन् समितिमा? एक रिपोर्ट।
सरकारले विभिन्न राजनीतिक दल र सरोकारवालासँग वार्ता गर्न उच्चस्तरीय राजनीतिक संवाद समिति गठन गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्रिपरिषद बैठकले कानून मन्त्री अनिल सिन्हाको संयोजकत्वमा उच्चस्तरीय राजनीतिक संवाद समिति गठन गर्ने निर्णय गरेको हो। समितिको सदस्यमा सञ्चार मन्त्री जगदीश खरेल र प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार अजयभद्र खनाल रहनु भएको छ। निर्वाचनका साथै राजनीतिक वातावरण बनाएर सहज रूपमा निर्वाचन सम्पन्न गर्नका लागि वार्ता र संवाद गर्न उच्चस्तरीय राजनीतिक संवाद समिति गठन गरिएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। मन्त्री परिषदले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर प्रकाश कुमार श्रेष्ठ, सदस्यमा डाक्टर सुनिता श्रेष्ठलाई नियुक्त गर्ने निर्णय गरेको छ। बैठकले प्रचलित कानूनमा व्यवस्था भए बाहेक सेवा प्रवाहको प्रक्रियामा कागजातको आधिकारिकताका लागि आय टिकटका रूपमा हुलाक टिकट टाँस्ने अभ्यास प्रचलन र व्यवस्थालाई हटाउने निर्णय भएको प्रवक्ता खरेलले जानकारी दिनुभयो।
प्रचलित कानुनमा व्यवस्था भएकोमा बाहेक सेवा प्रवाहको प्रक्रियामा कागजातको आधिकारिकताका लागि आय टिकटका रूपमा हुलाक टिकट टाँस्ने अभ्यास, प्रचलन वा व्यवस्थालाई हटाउने निर्णय भएको छ।
बैठकले सन् 2016 नोभेम्बर 9 देखि निष्कासन भएका भारतीय रुपियाँ 200 र 500 नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति 25,000 रुपियाँ सीमासम्म भारतबाट नेपाल ल्याउन र नेपालबाट भारत लैजान सक्ने व्यवस्था गरिएको प्रवक्ता खरेलले बताउनुभयो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
मधेस प्रदेश सरकारमा मन्त्री परिषद विस्तार भएको छ। मुख्यमन्त्री कृष्णप्रसाद यादवको सिफारिसमा सोमबार थप दुई मन्त्री नियुक्त भएका हुन्। सोमबार थपिएका दुई मन्त्रीलाई मधेस प्रदेश सरकारका प्रमुख सुरेन्द्र लाभ कर्णले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो, जसमा तत्कालीन नेकपा माओवादी केन्द्रबाट निर्वाचित सांसद जवाहरलाल कुशवाहालाई ऊर्जा, सिंचाई तथा खानेपानी मन्त्री र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट रानी कुमारी तिवारी शिक्षा तथा संस्कृति मन्त्रीमा नियुक्त हुनुभएको छ। नेपालले मित्र राष्ट्र देशलाई खुसी बनाउन जनावर उपहार लिने पुरानै प्रचलन छ। कतार सरकारलाई नेपालले यसपटक दुईवटा हात्ती उपहार दिने भएको छ। एक रिपोर्ट।
नेपाल सरकारले कतार सरकारलाई उपहारस्वरूप प्रदान गर्न तय भएका खगेन्द्र प्रसाद र रुद्रकली हात्तीलाई चितवन स्थित बसोबास स्थलबाट विदाई गरिएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले चितवन राष्ट्रिय निकुञ्जमा हुर्काएका दुवै हात्तीलाई सोमबार विदाई गरेको हो। आगामी पुस 2 गते भैरवामा नेपाल सरकारले कतार सरकारलाई औपचारिक रूपमा हात्ती हस्तान्तरण गर्ने जनाइएको छ। हात्तीलाई आवश्यक पर्ने हावापानी अनुकूलता र ढुवानी समेतलाई मध्यनजर गरी हात्तीलाई भैरवाबाट हस्तान्तरण गर्न लागि हो। खगेन्द्र प्रसाद र रुद्रकलीलाई चितवनबाट ट्रकमा भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा पुर्याइने र पुस 2 गते कतार एयरवेजको चार्टर फ्लाइटबाट सिधै कतार लगिने तयारी रहेको चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत डाक्टर गणेश पन्तले जानकारी दिनुभयो।
र 6 र 7 वर्ष हुर्किसकेपछि अब हामी यी दुईवटा हात्तीहरूलाई 6 वर्षको खगेन्द्र प्रसाद र 7 वर्षको रुद्रकली, यो दुईवटा हात्तीहरूलाई चाहिँ नेपाली जनताको तर्फबाट कतार सरकारलाई, कतारलाई उपहार स्वरूप नेपाल सरकारको मन्त्री परिषदको निर्णयअनुसार, नेपाल सरकार मन्त्री परिषदको 2081 कार्तिक 2 गतेको निर्णयअनुसार चाहिँ आज चितवनबाट बिदाई गर्ने क्षणमा हामी उपस्थित भएका छौँ।
विदाई कार्यक्रममा चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले नेपाललाई संसार सामु चिनाउन हात्ती उपहारले महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले निराश हुनुपर्ने अवस्था नरहेको बताउनुभयो। कतार पठाउन लागेका खगेन्द्र प्रसाद भाले हात्ती 6 वर्षको र रुद्रकली पोथी हात्ती 7 वर्षका छन्। विक्रम सम्वत 2081 वैशाखमा कतारका अमीर शेख तमिम बिन हमाद अल थानीको नेपालको औपचारिक भ्रमणका बेला नेपाल सरकारले एक जोडी हात्ती कतारलाई उपहार दिने जनाएको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
नेपालगञ्जमा दर्ता बिनाका अटो रिक्सा नियन्त्रण गर्न थालिएको छ। दुर्घटना बढेको गुनासो आएपछि यो अभियान नै थालिएको छ। एक रिपोर्ट।
दर्ता बिनाका अटो रिक्साका कारण ट्राफिक समस्या र दुर्घटना बढेको गुनासो आएपछि नेपालगञ्जमा अटो रिक्सा नियन्त्रण अभियान सुरु भएको छ। यातायात व्यवस्था कार्यालयमा दर्ता नभएका तथा नेपालगञ्ज उपमहानगरपालिकामा स्वीकृत नभएका अटो रिक्सालाई नियन्त्रणमा लिन थालिएको हो। बजार क्षेत्रमा आवश्यकता भन्दा बढी अटो सञ्चालन भइरहेको र जथाभावी रूपमा सञ्चालन भइरहेकाले दुर्घटनाको जोखिम बढ्ने गुनासो आएपछि नियन्त्रण अभियान सुरु भएको उपमहानगरपालिकाका मेयर प्रशान्त विष्टले जानकारी दिनुभयो। नगर क्षेत्रमा मात्र 1000 भन्दा बढी अटो सञ्चालनमा रहेको र यो संख्या आवश्यकता भन्दा धेरै भएको उहाँले बताउनुभयो।
यी रिक्साहरू जथाभावी अनाधिकृत रूपले कुनै बिल बिजक नभएको, यातायात कार्यालयमा दर्ता नभएको, नेपालगञ्ज उपमहानगरपालिकामा दर्ता नभएको अथवा अन्यत्र दर्ता भई नेपालगञ्ज उपमहानगरपालिकाभित्र जथाभावी रूपमा रिक्सा चल्दा यहाँहरूले सडक पैदल यात्रुहरूदेखि लिएर दिनहुँ दुर्घटना भइरहेको छ। यसको नियमन गर्नुपर्छ र जहाँ जहाँ स्थानमा आफूले लिनुभएको छ त्यो रिक्साहरू रिक्सा चलाउन योग्य 18 वर्षदेखि नेपाल सरकारले कानुनले तोके बमोजिम 60 वर्षसम्म।
पालिका क्षेत्रभित्र सञ्चालन भएको तर अन्य स्थानमा दर्ता भएका तथा आवश्यक कागजात साथमा नराखी चलाएका अटो रिक्सा नियन्त्रणमा लिएको हो। अटो चालकलाई 15 दिन अघि नै सूचना दिएको भए पनि कागजात नबोकी अटेर गर्ने चालकहरूलाई कारबाही अगाडि बढाइएको हो। धेरैजसो स्थानमा अटो रिक्साकै कारण सडक दुर्घटना हुने गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रहरी परीक्षक कनक बहादुर शाहीले बताउनुभयो। उहाँले यो अभियान चालकहरूका लागि चेतावनी भएको उल्लेख गर्दै आवश्यक कागजात ल्याएपछि अटो फिर्ता लिन सकिने बताउनुभयो।
अब पछि चाहिँ यो यस्तै अवैध खालका अटोहरू जसका डकुमेन्ट छैनन्, विशेष गरी हाम्रो प्रायोरिटी भनेको डकुमेन्ट नभएका इलिगल अटोहरू, हाम्रो यातायात व्यवस्था कार्यालयमा पनि दर्ता नभएका र नगरपालिकामा पनि सूचीकृत नभएका अटोहरूलाई हामी नियन्त्रणमा लिन खोजेको हो। खासमा त्यस्ता अटोहरूले गर्दाखेरि हाम्रो जो लिगल अटो हो, वैध अटो हो, जसको लाइसेन्स पनि छ, जसको ब्लु बुक पनि छ, जसले कर पनि तिरेको छ, त्यस्ता अटोहरू मारमा परे र यहाँको ट्राफिक व्यवस्था।
नेपालगञ्ज बजारमा अटो रिक्साको अव्यवस्थित सञ्चालनले सर्वसाधारणले समस्या भोग्दै आएका छन्। उपमहानगरपालिकाले यसअघि पनि पटक पटक नियन्त्रणको प्रयास गरे तापनि दीर्घकालीन समाधान हुन सकेको छैन। यसपटकको चलाएको अभियानले ट्राफिक समस्या र दुर्घटना न्यूनीकरण गर्न भूमिका खेल्ने देखिन्छ। बुटवल टुडे टिभीका लागि नेपालगञ्जबाट जागेश्वर थारूको रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् पाल्पाका किसानलाई मुख्य नगदी बाली बन्दै सुन्तला, प्रत्येक वर्ष 52 करोड रुपैयाँ बराबरको सुन्तला उत्पादन। एनआरएनएमा विवाद सुझियो, फागुनको दोस्रो हप्तामा काठमाडौँमा महाधिवेशन गर्ने निर्णय। र बुटवलमा जारी अन्तर्विद्यालय छात्र छात्रा कबड्डी सेमी फाइनल समीकरण पूरा, फाइनल खेल आज हुँदै।
मात्र रु 99मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार। पाल्पाका किसानहरू पछिल्लो 2 दशकदेखि व्यावसायिक सुन्तला खेतीमा आकर्षित छन्। सरकारी पर्याप्त सहयोग पाउँदा उत्पादनसँगै बजारीकरणका कारण सुन्तलाबाट मनज्ञ आमदानी गरेका छन्। एक रिपोर्ट।
घरयासी प्रयोजनका लागि 2-4 बोट सुन्तला लगाउने पाल्पाका तुलसी कुँवर अहिले व्यावसायिक सुन्तला खेतीमा अग्रसर हुनुहुन्छ। पाल्पा सुन्तला खेतीका लागि उपयुक्त मौसम भएको ठाउँ पनि हो। साथै अहिले सरकारी निकायहरूबाट सहयोग मिल्दा कुँवर सुन्तलाको व्यावसायिक खेतीतर्फ हौसिनु भएको हो। सुन्तला जात फलफुल विकास केन्द्र, राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना र कृषि ज्ञान केन्द्रबाट प्राविधिक यन्त्र, उपकरण, विषादी, सिँचाइ, उन्नत जातको बिरुवादेखि बजारीकरणसम्म सहयोग मिल्दा राम्रो आमदानी गर्न समेत उहाँ सफल हुनु भएको छ।
सुन्तला हिजोसम्म 121 क्विन्टल 60 किलो गयो। अब आजको कति हुन्छ थाहा छैन। फलेका बुटा मात्रै 200 भन्दा धेरै होला। बुटा ठुला छ, एउटा बुटामा दुईतिरबाट भर्याङ लाएर टिप्नुपर्छ।
अन्नबालीको तुलनामा वन्यजन्तुबाट कम क्षति हुने र आम्दानी राम्रो हुने भएपछि कुँवर जस्तै धेरै कृषकहरू अहिले सुन्तलालाई मुख्य नगदी आम्दानीका रूपमा अपनाएका छन्। प्लास्टिक, सिमेन्ट पोखरी, सिँचाइका लागि पाइप विस्तार, बगैँचा सुदृढीकरणमा सरकारी सहयोगले कृषकहरू उत्साहित भएका छन्। अहिले त व्यापारीहरू किसानको बगैँचामै पुग्न थालेपछि टिपाई, ग्रेडिङ र तौल गर्न कृषकहरूलाई भ्याइ नभ्याइरहेको छ। परम्परागत शैलीबाट खेती गर्दै आएका कृषकहरूलाई स्थानीय समूह र सहकारीको समन्वयमा आधुनिक प्रविधि र उन्नत जातका बिरुवा प्रयोग गर्न सम्मको सहयोग मिलेको छ।
500 बोट सुन्तला छ, जसमा कलमी बिरुवा हुन् मेरो र जसमध्ये 300 बोट सुन्तलाहरू यो फलिरहेको अवस्थामा छ। र यस ठाउँमा यो परम्परादेखि अलिअलि मात्रैमै सुन्तला लगाइन्थ्यो भने अहिले पछिल्लो चरणमा आएर व्यावसायिक रूपमा यो सुन्तला खेती गर्नुपर्छ भन्ने अवधारणा आयो र मूल्यमा पनि यसमा अलि राम्रै मूल्य पनि पर्ने हिसाबले पनि सुन्तला लगाउन थालिएको छ।
पेन्सन भइसकेपछि मैले सुन्तला लगाएर अहिले लगभग मेरो 400 बोट छ र 50-60 बोट फलिरहेको छ, अरू फल्ने क्रममा छ र मैले अहिले 40 क्विन्टल बिक्री गरेँ, लगभग 3 लाख पैसा पर्यो।
उन्नत बिरुवा उत्पादनदेखि बजारीकरणसम्मको सहयोगका कारण जिल्लाका 18 भन्दा बढी गाउँ बस्तीमा व्यावसायिक सुन्तला खेती सुरु भइसकेको छ। सडक पहुँच बढेपछि यहाँ उत्पादित सुन्तला बुटवल, पोखरा र चितवनका बजारसम्म पुग्ने गरेका छन्। गत वर्ष पाल्पामा 900 हेक्टर क्षेत्रफलबाट 52 करोड रुपैयाँ बराबरको सुन्तला उत्पादन भएको थियो। यस वर्ष क्षेत्रफल र उत्पादन दुवै बढेकाले बिक्रीमा थप वृद्धि हुने अपेक्षा गरिएको छ।
र सँगसँगै यसको अब बगैँचाको व्यवस्थापन, बगैँचाको सुदृढीकरणमा पनि हाम्रो कार्यक्रम कार्यान्वयन इकाइबाट भइरहेको छ र सँगै उत्पादन भइसकेपछि यसको बजारीकरणलाई पनि हामी जोडेका छौँ। यसको अब ढुवानीका साधनहरू, त्यस्तै गरेर यो डिजिटल काँटाहरू, क्रेटहरूमा पनि हाम्रो कार्यक्रम कार्यान्वयन इकाइबाट सहयोग हुँदै गएको छ र यसले गर्दाखेरि।
तिनै तहका सरकारले सुन्तलामा बजेट वृद्धि गरी शीत भण्डारणको व्यवस्था गर्न सके बेमौसमी समयमा बिक्री सम्भव हुने र आयातित विदेशी सुन्तलालाई प्रतिस्थापन गर्न सकिने सम्भावना छ। यसो गरे मुद्रा बाहिरिने क्रम रोक्दै निर्यातको सम्भावना समेत बढाउन सकिन्छ। बुटवल टुडे टिभीका लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट।
इलाका प्रहरी कार्यालय बुटवलले अपराध अनुसन्धानमा सफलता हासिल गरेको छ। स्थानीयहरूसँग सहकार्य र आधुनिक प्रविधिलाई उपयोग गर्दा ठूलो संख्यामा आपराधिक गतिविधिमा संलग्नहरू पक्राउ परेका छन्। एक रिपोर्ट।
इलाका प्रहरी कार्यालय बुटवलले चोरीका घटनामा संलग्न रहेको आरोपमा पछिल्लो 4 महिनामा 39 जनालाई पक्राउ गरेको छ। बुटवल सहितका छिमेकी पालिकाहरूमा दशैं तिहारमा चोरीका घटना बढेका थिए। चोरीका घटना बढेको उजुरीका आधारमा इलाका प्रहरी कार्यालय बुटवलले चोरी गर्नेहरूलाई समाउनको लागि विभिन्न अभियान चलाएको थियो। चोरी भएका क्षेत्रमा सीसीटीभीको भिडियो संकलनसँगै टोल ओडा मार्फत स्थानीयसँग सम्मेलन गर्दा सफलता मिलेको इलाका प्रहरी कार्यालय बुटवलको दावी छ। पक्राउ पर्नेमा 38 जना पुरुष रहेका छन् भने 1 जना महिला रहेका छन्। पक्राउ परेका व्यक्तिहरूलाई चोरी मुद्दामा मुद्दा चलाई अनुसन्धान भइरहेको छ। चोरीमै संलग्न रहेको आरोपमा 13 जनाको खोजी कार्य जारी रहेको इलाका प्रहरी कार्यालय बुटवलले जनाएको छ।
यो 82-83मा चाहिँ हामीले चोरी मुद्दामा चाहिँ विभिन्न किसिमका चोरीहरूका 25वटा मुद्दा दर्ता गरेका छौँ र त्यसमा चाहिँ केही व्यक्तिहरू फरार छन्, तिनीहरूलाई खोजी पनि रहेका छौँ र त्यसमा हामीले 13 जना जति व्यक्तिहरूलाई हामी खोज तलास गरिरहेका छौँ र उनीहरूको सीसीटिभी फुटेज हेरेर ती व्यक्तिहरूलाई हामीले खोज तलास गरिरहेका छौँ। भने हामीले 25वटा मुद्दामा 38 जना व्यक्ति पुरुष र 1 जना महिला गरेर 39 जनालाई चाहिँ हामीले पक्राउ गरिसकेको अवस्था हो। र विशेष गरी यो चोरी नियन्त्रणको लागि चाहिँ हामीलाई कम्युनिटीले पनि धेरै सहयोग गर्नुभएको छ र अहिले स्थानीय निकायमा भएका हामीले वडा अध्यक्षज्यूहरूसँग, स्थानीय सरकारका वडा अध्यक्षज्यूहरूसँग स्थानीय निकायसित समन्वय गरेर उहाँहरूसित सहकार्य गरेर अगाडि बढिरहेका छौँ। र विशेष गरी टोल विकास संस्थाहरू उहाँहरूले पनि हामीलाई रातिमा रात्रिकालीन ड्युटी गस्ती गर्नको लागि उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ र उहाँहरूसित सहकार्य गरेर हामी टोल विकास समिति, टोल विकास संस्था र हामी सँगसँगै हातेमालो गरेर अगाडि बढिरहेका छौँ र यसले चाहिँ चोरी नियन्त्रणमा प्रभावकारी भइरहेको छ। र हामीले अहिले सिसिटिभी राख्नलाई पनि कम्युनिटीका हरेक व्यक्ति हाउस होल्डरलाई सिसिटिभी राख्नलाई पनि इन्करेज गरिरहेका छौँ र उहाँहरूले पनि अहिले धेरै व्यक्तिले चाहिँ सिसिटिभी राख्नुभएको छ र त्यसले पनि हामीलाई अपराध अनुसन्धानमा विशेष गरी चोरीका घटनाहरूको अनुसन्धानमा चाहिँ हामीलाई प्रमाण जुटाउनको लागि धेरै मद्दत पुगेको अवस्था छ।
इलाका प्रहरी कार्यालय बुटवलमा दशैंदेखि छठ पर्वसम्म 25वटा चोरीका घटना दर्ता भएका छन्। सोही घटनाको आधारमा इलाका प्रहरी कार्यालय बुटवलले चोरीमा संलग्न व्यक्तिहरूको खोजी कार्य गर्दै आएको थियो। रूपन्देही आसपासमा मोटरसाइकल, घर फोरेर सुनचाँदी, बहुमूल्य सामानको चोरी, नगद चोरी लगायतका चोरी भएका घटना इलाका प्रहरी कार्यालय बुटवलमा दर्ता भएका थिए। बुटवल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका, देवदह नगरपालिका, सैनामैना नगरपालिका र शुद्धोधन गाउँपालिकाका दुईवटा वडाहरू इलाका प्रहरी कार्यालय बुटवलका कार्यक्षेत्र हुन्।
यस इलाका प्रहरी कार्यालय बुटवलको क्षेत्राधिकार चाहिँ विशेष गरी यसको ठुलो धेरै स्थानीय निकायहरू यसले हेर्नुपर्ने अवस्था छ। बुटवल उपमहानगरपालिका सबै हेर्छ भने त्यसै गरी तिलोत्तमा नगरपालिका, देवदह नगरपालिका, सैनामैना नगरपालिका, त्यसै गरी शुद्धोधन गाउँपालिकाका दुईटा वडाहरू र कञ्चन गाउँपालिका त्यो सबै हेर्न पर्ने कारणले गर्दाखेरिमा यसको क्षेत्राधिकार, यसको भौगोलिक क्षेत्र धेरै रहेको छ र हामीसित उपलब्ध जनशक्तिले चाहिँ एउटा व्यक्तिले 1100 व्यक्तिहरूलाई चाहिँ 1100 नागरिकलाई चाहिँ सेवा दिन पर्ने हाम्रो रेसियो त्यो अवस्था रहेको कारणले गर्दाखेरिमा पनि सबै क्षेत्रमा प्रहरीको सहज उपलब्धताको लागि केही समस्या देखिन्छ र त्यसले गर्दाखेरि चाहिँ हामीले समुदायसित मिलेर, कम्युनिटीसित मिलेर हामीले समुदाय प्रहरी साझेदारी अन्तर्गत हामीले टोल टोलसित मिलेर हामीले हाम्रो काम कारबाहीलाई अगाडि बढाइरहेका छौँ र स्थानीय तहहरूसित मिलेर हामीले काम कारबाही अगाडि बढाएका छौँ। र विशेष गरी हामीले कुनै पनि घटनाको सम्बन्धमा हामीले विभिन्न किसिमका घटना घटेको तथ्याङ्कहरूलाई केलाएर हामीले चाहिँ कुन ठाउँमा बढी घटनाहरू घटेका छन् त्यो ठाउँलाई म्यापिङ गरेर हामीले त्यही ठाउँलाई फोकस गरेर हामीले हाम्रो काम कारबाहीलाई अगाडि बढाएका हुन्छौँ।
बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन एकपटक। एमालेको नयाँ नेतृत्व चयनका लागि आज मतदान हुँदै अध्यक्षमा ओली र पोखरेल बीच प्रतिस्पर्धा। सरकारद्वारा चुनाव लक्षित उच्चस्तरीय राजनीतिक संवाद समिति गठन। मधेसमा मन्त्री परिषद विस्तार, थप 2 मन्त्री नियुक्त। पाल्पाका किसानलाई मुख्य नगदे बाली बन्दै सुन्तला, प्रत्येक वर्ष 52 करोड रुपैयाँ बराबरको सुन्तला उत्पादन। एनआरएनएमा विवाद सुझियो, फागुनको दोस्रो हप्तामा काठमाडौँमा महाधिवेशन गर्ने निर्णय। र बुटवलमा जारी अन्तर्विद्यालय छात्र छात्रा कबड्डी सेमिफाइनल समीकरण पूरा, फाइनल खेल आज हुँदै।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। गैर आवासीय नेपाली संघ एनआरएनएमा रहेको विवाद सुल्झिएको छ। यो सँगै संघको 12औं महाधिवेशन फागुनको दोस्रो हप्ता काठमाडौँमा गर्ने निर्णय भएको छ। एक रिपोर्ट।
गैर आवासीय नेपाली संघ एनआरएनए को 12औं महाधिवेशन फागुनको दोस्रो हप्ता काठमाडौँमा गर्ने निर्णय भएको छ। महाधिवेशनको तयारीका लागि एनसीसीहरू बीचको एकताका लागि गंगाधर गौतमको संयोजकत्वमा कमिटी गठन गरिएको छ। संघले एकताको सन्देश दिन क्षेत्रीय स्तरमा अन्तर्क्रिया तथा संवाद कार्यक्रमहरू गर्ने भएको छ। एकतापछि गठित स्टेरिङ कमिटिको आइतबार बसेको दोस्रो बैठकले फागुन 11, 12 र 13 गते महाधिवेशन गर्ने निर्णय गरेको पूर्व अध्यक्ष तथा कमिटिका सदस्य आरके शर्माले जानकारी दिनुभयो। बैठकले महाधिवेशनको मिति तय गर्नुका साथै सांगठनिक एकता र आन्तरिक व्यवस्थापनका लागि विभिन्न महत्त्वपूर्ण निर्णयहरू पनि गरेको छ। संघका महासचिवद्वय गौरीराज जोशी र बीआर लामाले जारी गरेको विज्ञप्ति अनुसार राष्ट्रिय समन्वय समिति एनसीसीहरू बीचको एकतालाई निष्कर्षमा पुर्याउन बैठकले गंगाधर गौतमको संयोजकत्वमा 5 सदस्यीय एनसीसी युनिटी फ्यासिलिटेसन कमिटी गठन गरिएको छ। उक्त समितिको सहसंयोजकमा टीका गुरुङ राधिका रहेकी छन् भने सदस्यहरूमा नारायण काफ्ले, सनी ओली र चिरञ्जीवी खड्का रहेका छन्। संघले बृहत एकताको सन्देश विश्वभरका नेपालीमाझ पुर्याउन क्षेत्रीय स्तरमा अन्तर्क्रिया तथा संवाद कार्यक्रमहरूको तालिका पनि सार्वजनिक गरेको छ। जसअनुसार डिसेम्बर 19मा मध्यपूर्व तथा अफ्रिका क्षेत्र, डिसेम्बर 20मा एसिया प्रशान्त तथा ओसिनिया क्षेत्र, डिसेम्बर 21मा अमेरिका तथा युरोप क्षेत्रमा अन्तर्क्रिया तथा संवाद कार्यक्रम हुनेछ। बैठकले सदस्यता सम्बन्धी समितिलाई 5बाट बढाएर 7 सदस्यीय बनाउने निर्णय गरेको छ। संघले 12औं महाधिवेशनलाई ऐतिहासिक र सफल बनाउन विश्वभर छरिएका गैर आवासीय नेपाली समुदाय, राष्ट्रिय समन्वय परिषदहरू र सरोकारवाला सबै पक्षलाई सहयोगका लागि अपिल समेत गरेको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवलको पुरानो मध्येको एक कालिका मानव ज्ञान माविले 65औं वार्षिकोत्सव तथा अभिभावक दिवस मनाउने भएको छ। यही पुस 2 गतेदेखि 5 गतेसम्म हुने दिवसमा के के हुँदैछ, एक रिपोर्ट।
कालिका मानव ज्ञान माध्यमिक विद्यालयको 65औं वार्षिकोत्सव तथा अभिभावक दिवस विभिन्न कार्यक्रम गरी मनाउने भएको छ। 65औं वार्षिकोत्सव कार्यक्रममा आयोजना गरिने खेलकुद तथा जिल्ला स्तरीय कालिका कप प्रतियोगिताबारे सोमबार पत्रकार सम्मेलनको आयोजना गरी तयारी पूरा भएको विद्यालयका प्रधानाध्यापक दिनेश थापाले बताउनुभयो। शिक्षा सँगै खेल भन्ने नाराका साथ कालिका रनिङ सिल्ड प्रतियोगिताको चौथो जिल्ला स्तरीय कालिका कप खेलकुद प्रतियोगिता आयोजना गर्न लागेको उहाँले बताउनुभयो।
यो सुरुको संस्करणमा हाम्रो चाहिँ रनिङ सिल्ड थियो, त्यो रनिङ सिल्ड नाम मात्रै हामी हटायौँ, बाँकी चाहिँ इभेन्टहरू चाहिँ हामी सेम राखेका छौँ। यसमा कबड्डी र चाहिँ भलिबल प्रतियोगिता छात्र छात्रा हामीले चाहिँ राखेका छौँ। यी सबै इभेन्टहरू हामीले चाहिँ 4 दिनमा 2 गते, 3 गते, 4 गते र 5 गते 4 दिनमा सक्नुपर्ने सेड्युल छ। यसमा पनि के छ भने अहिलेसम्म 28वटा विद्यालयहरूले चाहिँ दर्ता गराइसक्नु भएको छ। सबै विद्यालयहरूले भलिबल र कबड्डी छात्र छात्रा छात्र छात्रा दर्ता गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि यी गेमहरू चाहिँ हाम्रो तोकिएको मापदण्ड नीति नियममै नकआउट सिस्टममा चाहिँ हामीले खेलाउन गइरहेका छौँ। र यो के छ भने विशेष गरेर राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा जुन तरिकाबाट खेल हुन्छ त्यही तरिकाबाट नै खेल्ने हो। यसको उद्देश्य पनि त्यही हो।
कालिका कप खेलकुद प्रतियोगिता 2082मा भलिबल छात्र छात्रा र कबड्डी छात्र छात्रा जिल्ला स्तरीय प्रतियोगिता आयोजना हुनेछ, जसमा भलिबल र कबड्डी विजेता टिमलाई नगद पुरस्कार, ट्रफी र मेडल प्रदान गरिनेछ। प्रथम हुने समूहले नगद 30,000 सहित पुरस्कार, ट्रफी र मेडल प्राप्त गर्नेछन्। यस्तै द्वितीय हुने टिमले 20,000 नगद सहित ट्रफी र मेडल, तृतीय हुने टिमले 10,000 सहित ट्रफी र मेडल प्राप्त गर्ने विद्यालयका प्रधानाध्यापक दिनेश थापाले बताउनुभयो। उहाँले 18 वर्षभन्दा कम उमेर समूहका विद्यार्थीहरू प्रतियोगितामा सहभागी हुने बताउनुभयो।
विद्यालयहरूका खेलाडीहरू उत्पादन गर्ने र विद्यालय स्तरीय खेलमा ती विद्यार्थीहरूलाई चाहिँ प्रोत्साहन गर्ने, जसमा 18 वर्ष यही मङ्सिर महिनाको 29 गतेभित्र 18 वर्ष पुगेका र पुग्दै गरेका विद्यार्थीहरूलाई मात्रै हामीले समावेश गर्छौँ। त्योभन्दा बढी उमेर समूहकोलाई चाहिँ हामीले समावेश गर्दैनौँ। यद्यपि यसमा के नियम बनाइएको छ भने मङ्सिर 1 गते कोही 18 वर्ष पुगिसकेको हुन्छ भने पनि हामीले समावेश गरेका छौँ। तर मङ्सिरभन्दा अगाडि कार्तिकमा 18 वर्ष पुगेकोलाई चाहिँ हामीले राखेका छैनौँ। एक महिनालाई चाहिँ हामीले यसमा समावेश गरेका छौँ। किन भन्दाखेरि हामीले अगाडि नै दर्ता सुरु गरेको हुनाले दर्ता समयभित्र भन्ने चाहिँ नियमलाई आधार मानेर यो गरेका हौँ। यद्यपि 18 वर्ष मुनिका छात्र अथवा छात्राहरू चाहिँ राखेर खेलाइने हो।
यस्तै जिल्ला स्तरीय कालिका कप अन्तर्गतको कबड्डी प्रतियोगितामा पनि सोही अनुसारको पुरस्कार व्यवस्था गरिएको छ। पौष 1 गतेदेखि खेलाडीहरूको मार्च पास्ट, झाँकी, विद्यालयका करिब 6000 विद्यार्थीहरूको पिटी प्रदर्शन हुनेछ। विद्यालयले प्राज्ञिक तथा शैक्षिक क्षेत्रमा मात्र नभई खेलकुद तथा अतिरिक्त क्रियाकलापमा समेत महत्त्वपूर्ण उपलब्धि हासिल गर्दै आएको छ। विद्यालयले प्राज्ञिक तथा शैक्षिक क्षेत्रमा मात्र नभई खेलकुद तथा अतिरिक्त क्रियाकलापमा समेत महत्त्वपूर्ण उपलब्धि हासिल गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पदकहरू जिती राष्ट्रको गरिमा उच्च गराउने अब्बल खेलाडीहरू समेत उत्पादन गर्न सफल भएको विद्यालयले जनाएको छ।
चाहिँ मूल्याङ्कन गर्ने कुरा हो, तर विद्यालयको चाहना चाहिँ पढाइ साथसाथै खेलमा पनि हाम्रा विद्यार्थीहरू अब्बल भएर निक्लुन् भन्ने हाम्रो मूल ध्येय हो। र अहिले भर्खर हामी कुरा गर्दाखेरि हाम्रो घनश्याम सरले भन्नुभयो, अहिलेको क्रिकेटमा हाम्रो पुरानो विद्यार्थी भाइले पनि यो लुम्बिनी कपमा सहभागी भएर जुन नेपालकै उत्कृष्ट टिमको रूपमा चाहिँ उहाँ उत्कृष्ट टिममा चाहिँ पर्नुभएको छ र देशभरिकै क्रिकेटमा चाहिँ लुम्बिनीले चाहिँ प्रथम स्थान हासिल गरेको कुरा हामी सबैलाई अवगत भएको छ।
अहिले गर्न लागि प्रतियोगितामा 28वटा विद्यालयहरूले सहभागिता जनाएका छन्। कालिका मानव ज्ञान माविको शैक्षिक उन्नयनमा शिक्षक, विद्यार्थी, विद्यालय प्रशासन र अभिभावकको साझा पहल रहेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवलमा जारी अन्तर्विद्यालय छात्र छात्रा कबड्डी प्रतियोगितामा सेमिफाइनल समीकरण पूरा भएको छ। बुटवल नगर खेलकुद विकास समितिको आयोजनामा सोमबार भएको क्वार्टर फाइनल खेलमा विजयी हुँदै छात्रतर्फ New Horizon English Boarding School, Naveen औद्योगिक मावि गार्गी एकाडेमी र दीप बोर्डिङ स्कुल अन्तिम चारमा स्थान बनाएका छन्। यसैगरी छात्रातर्फ न्यू होराइजन, कालिका मावि, अक्सफोर्ड मावि र इडन स्कुल सेमिफाइनलमा प्रवेश गरेका छन्। छात्रतर्फ न्यू होराइजनले नवीन मावि तथा गार्गीले दीप बोर्डिङसँग सेमिफाइनल खेल खेल्नेछ। यसैगरी छात्रातर्फ भने न्यू होराइजनले अक्सफोर्ड बोर्डिङ स्कुल तथा इडनले कालिका मानव ज्ञानसँग सेमिफाइनल तथा फाइनल खेल मंगलबार खेल्ने खेल संयोजक शेरजन गुरुङले बताउनुभयो। सामूहिक विद्यालय परिवार रूपन्देहीले आयोजना गरेको सामूहिक खेलकुद महोत्सव 2082 अन्तर्गत एथलेटिक्स प्रतियोगिता सम्पन्न भएको छ। शनिबारदेखि सुरु भएको प्रतियोगिता सोमबार सम्पन्न भएको हो। प्रतियोगितामा एभरग्रिन पेसिफिक हाई स्कुलले 9 स्वर्ण पदक सहित समग्र उपाधि हात पार्दै प्रथम भएको छ। त्यस्तै 6 स्वर्ण पदक सहित एभरेस्ट मोडर्न इङ्ग्लिस स्कुल र दोस्रो र स्वर्ण पदक सहित 4 स्वर्ण पदक सहित सञ्जीवनी शिक्षा सदन तेस्रो भएको छ। महोत्सव अन्तर्गत क्रिकेट, भलिबल र एथलेटिक्स प्रतियोगिता भएका थिए। एथलेटिक्सतर्फ सब जुनियर, जुनियर र सिनियर समूहमा 48 इभेन्ट समावेश गरिएको थियो। हाल 18 विद्यालय आबद्ध रहेको सामूहिक विद्यालय परिवार रूपन्देहीका 16 विद्यालयले एथलेटिक्समा सहभागिता जनाएका थिए। खेलकुद महोत्सव 2059 सालदेखि निरन्तर सञ्चालन हुँदै आएको छ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन पुनः एकपटक। एमालेको नयाँ नेतृत्व चयनका लागि आज मतदान हुँदै अध्यक्षमा ओली र पोखरेल बीच प्रतिस्पर्धा। सरकारद्वारा चुनाव लक्षित उच्चस्तरीय राजनैतिक संवाद समिति गठन। मधेसमा मन्त्री परिषद विस्तार, थप 2 मन्त्री नियुक्त। पाल्पाका किसानलाई मुख्य नगदे बाली बन्दै सुन्तला। प्रत्येक वर्ष 52 करोड रुपैयाँ बराबरको सुन्तला उत्पादन। एनआरएनएमा विवाद सुझ्यो। फागुनको दोस्रो हप्तामा काठमाडौँमा महाधिवेशन गर्ने निर्णय। र बुटवलमा जारी अन्तर्विद्यालय छात्र छात्रा कबड्डी सेमिफाइनल समीकरण पूरा, फाइनल खेल आज हुँदै। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।